यो यसपटकको नेपाल भ्रमण त पारिवारिक हो विशेष गरी। अब त्यस पछाडि अरू सामान्य गतिविधिहरू म एनआरएनमा लागेको हुनाले एनआरएनका गतिविधिहरू पनि थिए, तर व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ विशेष यसपटकको तिहार र अनि तनहुँ पनि जाने भन्ने मेरो जन्मस्थान, यी कुराहरू नै विशेष हो। खासै पारिवारिक भिजिट हो यसपटकको। होइन, अब यो समयको माग हो। हाम्रो नेपालमा हामीले 2046 सालदेखिको आन्दोलनका गतिविधिहरू मैले अनुभव गर्न पाएँ। त्योभन्दा अगाडिका कुराहरू हामीले सुनेको हो। प्रत्यक्ष रूपमा भएको चाहिँ 46 सालको आन्दोलन, त्यस पछाडि 63को आन्दोलन र अब अहिलेको जनताहरूमा धेरै इच्छा आकाङ्क्षा र देशको आवश्यकता अनुसार देश सुधार होला भन्ने मान्छेहरूको चाहना थियो। मान्छेले परिवर्तन चाहन्छ र अहिलेको यो सरकारले दुईटा कुरा विशेष गरी एउटा चाहिँ सुशासन र करप्सन, यी दुईटा कुरामा चाहिँ कन्ट्रोल गर्न सकेन। सुशासन पनि ल्याउन सकेन र करप्सन पनि कन्ट्रोल गर्न सकेन। यो सरकारले मात्रै होइन कि पहिलाका सरकारहरूले पनि गर्न नसकेको कुराहरू हुन् र मान्छेहरूमा यी सरकार परिवर्तन हुँदै जाँदाखेरि यसले गर्छ कि अर्कोले गर्छ कि भन्ने आश थियो। अब मान्छेको चाहिँ धैर्यको बाँध टुटेको हुनाले यो आन्दोलन चाहिँ भयो र यसले चाहिँ राम्रै परिणाम ल्याएको छ। नयाँ सरकार आएको छ। यो सरकारले चाहिँ यो भ्रष्टाचार र सुशासनका विषयमा काम गर्ला र अहिले चुनाव पनि गराउला भन्ने हिसाबले हेर्दाखेरि मैले चाहिँ पोजिटिभ रूपमै लिएको छु। होइन, डायस्पोराका मान्छेहरू नेपालमा बसेका मान्छेहरू जस्तै नै हुन्, स्याम्पल उस्तै हो। तर डायस्पोरामा गएका मान्छेहरू चाहिँ आफूलाई व्यक्तिगत रूपमा खाना लाउन समस्या नभएका, काम सधैँ गरेपछि त्यति आफ्नो जीवनस्तर उकास्न सक्ने अथवा चाहिँ आफ्नो जीवनस्तर राम्रोसँग चलाउन सक्ने समूह हो। त्यहाँका मान्छेहरूको चाहिँ के हुन्छ भने विदेशमा बसे पनि नेपालमा सुशासन, भ्रष्टाचारका कुराहरू सुन्न, त्यस्तो चाहिँ सुन्न नपरोस्, नेपाल चाहिँ एकदम विकसित देश होस्, हामी विदेशमा बसेको देशहरूकै तुलनामा नेपालले पनि विकास गरोस् भन्ने चाहना हुन्छ। र अहिले चाहिँ यो आन्दोलन भयो। आन्दोलन हुनुमा चाहिँ विदेशमा बस्ने नेपालीहरूको पनि इच्छा के थियो भने नेपालमा चाहिँ सरकार परिवर्तन होस्, त्यसले चाहिँ नि जनताहरूको इच्छा आकाङ्क्षा पुरा गरोस् भन्ने थियो। त्यो अर्थमा विदेशमा बस्ने नेपालीहरूले यो आन्दोलनलाई चाहिँ सकारात्मक रूपमा लिएको भन्ने मलाई लागेको छ। होइन, एनआरएनए कहाँनिर बिग्रिएको भन्ने त हामी सबैलाई थाहा नै छ। 2021 सालमा यसको चाहिँ अधिवेशन भयो, 10औँ अधिवेशन। त्यहाँबाट चाहिँ विवाद सुरु भएको हो। त्यो बेलामा डेलिगेट्सको समस्याले चाहिँ यसको समस्याको सुरुवात गर्यो। डेलिगेट्सको समस्या समाधान गर्न नसकेपछि त्यो बेलामा तत्कालीन समयमा समाधान गर्नका लागि दुई ठाउँमा अधिवेशन पनि भए र चारजना अध्यक्ष भए एकैचोटि। त्यस पछाडि फेरि अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि त्यो अदालतले चाहिँ सर्वोच्च अदालतले यो चाहिँ नि फेरि 10औँ अधिवेशन दोहोऱ्याएर गर्नु त्यो चाहिँ नि वैधानिक थिएन भनेर पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा एउटा समिति पनि बनाइदियो। त्यो समितिले अधिवेशन पनि गरायो र दुईटा अथवा तिनवटा समूहमा भएका एनआरएनहरू अस्ति एकताको अधिवेशन गरेर दुईटा समूहमा चाहिँ आयो। मेमा अधिवेशन भएको थियो र अर्को अधिवेशन चाहिँ 2023 सालमा 11औँ अधिवेशन भएको थियो। ती दुईटा समूह चाहिँ अहिले सक्रिय छन्। ती समूहलाई चाहिँ एउटै बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ र दसैँको चाहिँ नि आसपासमा, दसैँभन्दा अलिकति पछाडि, दसैँ चाहिँ अक्टोबरको सुरुमा पर्यो, त्यो चाहिँ अक्टोबरको 11 तारिकमा एनआरएनए डे भनेर छ हाम्रो। एनआरएनए डेको बेलामा चाहिँ दुईटै समूहलाई एकै ठाउँ मिलाएर गर्ने भनेर हामी लागेका थियौँ। अब त्यो सफल हुन सकेको छैन, तर हामी अब चाहिँ एकदमै एकताको नजिक छौँ र एनआरएनमा एकता हुनुपर्छ। एउटै उद्देश्य, एउटै मिसन, एउटै भिजन लिएका दुईटा अर्गनाइजेसनहरू विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँदैन। ती दुईटा अर्गनाइजेसनहरू एकै हुनुपर्छ। हामी बिचको सामान्य इगोका कारणले, जुङ्गाको लडाइँको कारणले एनआरएनए दुईटा हुनु हुँदैन। एनआरएनए एक भए मात्रै एनआरएनएको उद्देश्य र औचित्य रहन्छ। एनआरएनएले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्ने र नेपालको समृद्धिमा सहयोग गर्ने भन्ने हो र विदेशमा बस्ने नेपालीहरूको हकहितका लागि काम गर्ने भन्ने हो। ती उद्देश्य पुरा गर्नका लागि एकताबद्ध र सबल एनआरएनए नै आवश्यक छ।
त्यसको औचित्य छ। त्यो भएको हुनाले एकताबद्ध एनआरएन बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हामी अब एकदमै नजिक छौँ, छिटै नै यो घोषणा हुन सक्ने सम्भावना छ। होइन, अब मैले अघि अलिकति पनि भने, हामीले चाहिँ एनआरएनएमा चाहिँ एक किसिमको इगोको लडाइँ छ। त्यो इगो अन्त्य गर्नका लागि एनआरएनएमा भएका सबैजनाले एकले अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो। पहिलो कुरा, दुईटा कमिटीहरू छन्, ती दुईटै कमिटीले एकले अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो र ती दुईटै कमिटीले हामी दुईटै बराबर हौँ भन्ने फिल गर्नु पर्यो। एउटा कमिटी 2023 सालमा गठन भएको छ, अर्को समिति 2025 सालको मेमा गठन भएको छ। ती दुईटालाई दुईटैको मान मर्दन नहुने गरी दुईटालाई विन विन भनौँ अथवा लुज लुज भने पनि हुन्छ, ती दुईटालाई चाहिँ समान बनाएर अगाडि बढाउने हो। र ती दुईटाले एकले अर्काको अस्तित्व स्वीकार गरिसकेपछि र अब एकताको अधिवेशन एउटा चाहिँ कमिटी बनाएर गर्ने र अरू विभिन्न कमिटीहरू बनाउने भनेर भनिसकेपछि त्यसबाट चाहिँ एकताको सूत्रको थालनी त्यहाँबाट हुन्छ। त्यस पछाडि अरू कुराहरू हामीले वर्कआउट गर्दैछौँ। त्यसमा चाहिँ अब डेलिगेट्सका कुराहरू छन्, कहाँ अधिवेशन गर्ने, कसरी अधिवेशन गर्ने, अब डेलिगेट्सहरू कसरी बनाउने, विधानलाई कसरी परिमार्जन गर्ने भन्ने कुराहरू त्यस पछाडि कुराहरू हुन्छन्। त्यो भएको हुनाले सबभन्दा पहिला सहमति, सहकार्य र सहअस्तित्व भन्ने हुन्छ। सबैको अस्तित्व सबैले स्वीकार गर्न सक्नु पर्यो, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो एनआरएनए एकताको लागि। होइन, मैले अघि भनिसकेँ, यो सबै जुङ्गाको लडाइँ हो। अब बद्रीजी 2023 सालमा आउनुभयो र उहाँको कार्यकाल सकिसकेको छ। अक्टोबर 12-14 तिर उहाँहरूको कार्यकाल सकियो र त्यसलाई चाहिँ अक्टोबर 22 सम्म उहाँहरूले कन्टिन्यू भनेर यहाँसम्म छ हाम्रो भनेर भनेको अवस्था हो। त्यो बेलामा अधिवेशन गर्नुपर्ने थियो र अहिलेको यो नेपालको जेनजी आन्दोलनको परिस्थितिले गर्दाखेरि अब सुरक्षाको कारण अनि सबै देशका नेपालीहरूको चाहना बमोजिम भनेर उहाँहरूले त्यो अधिवेशन स्थगित गर्नुभयो र 6 महिना म्याद थपेको भनेर भन्नुभएको छ। अर्को टोलीको 2027 मेसम्म उहाँहरूको महेशजीको टिमको चाहिँ त्यो बेलासम्म म्याद छ। यी दुईटा टिमलाई चाहिँ सँगै मिलाएर अब कहीँ अब यो चाहिँ नेगोसिएसन हो, गिभ एन्ड टेक गर्नुपर्छ। सकेसम्म सबैलाई मिल्ने किसिमको गिभ एन्ड टेक गरौँ, मिल्दाखेरि कसैको पनि अस्तित्वमा चाहिँ सङ्कट नपरोस्, सबैको अस्तित्व स्वीकार गरियोस्, सबैलाई हामीले समान रूपले हेर्न पाइयोस् भनेर हामीले चाहिँ यो ड्युरेसन जतिसुकै भए पनि दुईटैलाई मिलाएर एउटा निश्चित समयमा 6 महिनाभित्र अधिवेशन गरौँ भनेर लागेका छौँ र दुवै पक्षका साथीहरू यसमा सहमत हुनुभएको छ। पहिलो बुँदा भनेको दुईटै टिमले एकले अर्कालाई स्वीकार गर्ने, दोस्रो कुरा भनेको संयुक्त रूपमा अधिवेशन गर्ने, यी कुराहरूमा सहमति भइसकेको छ। अब यसमा बीचको समयमा अधिवेशन नहुँदासम्म कसरी कामकाज गर्ने त भन्ने कुराहरूको बारेमा सामान्य अलिकति छलफल, नेगोसिएसन र असहमति कुराहरूलाई सहमतिमा लाने कोसिस भइरहेको छ। दुवैतर्फका साथीहरू पोजिटिभ हुनुहुन्छ। मलाई लाग्छ यो चाहिँ धेरै समस्या छैन। अब यो चाहिँ छिटै नै हामीले यसलाई समाधान गर्न सक्छौँ र यसमा चाहिँ म धेरै आशावादी छु। मैले जहिले पनि भन्ने गरेको छु, कुनै एक समूहको नेतृत्व अध्यक्ष बनेर बस्नभन्दा दुईटै मिलेको समूहको सदस्य बनेर बस्दाखेरि हामीलाई चाहिँ गौरव फिल हुन्छ। सम्पूर्ण अभियन्ता साथीहरू, सम्पूर्ण नेतृत्वमा बसेका साथीहरू, सम्पूर्ण एनआरएनहरूलाई मैले त्यही भावना लिएर अगाडि बढ्नका लागि अनुरोध पनि गरेको छु, अपिल पनि गरेको छु, पत्रिकामा आह्वान पनि गरेको थिएँ आर्टिकल लेखेर। त्यो भएको हुनाले त्यो अनुसार नै, त्यही एउटा मार्गचित्र अनुसार, रोड म्याप अनुसार नै साथीहरूले काम गरिराख्नु भएको छ। अब एक दुईवटा कुराहरू, सामान्य कुराहरू सेटल गर्ने कुराहरू छन्, ती इगोको कारणले भएका हुन्। ती इगोहरू सेटल भइसकेपछि छिट्टै नै हामी चाहिँ एकताको घोषणा गर्न सम्भव हुन्छौँ, सफल हुन्छौँ भन्ने मलाई लागेको छ। होइन, एकदमै सम्भव छ। नेपाल सरकारले धेरै पहिलादेखि कोसिस पनि गरे हो। नेपालको अदालतले, सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीहरूलाई अधिकार दिनु, भोट हाल्ने भनेर भनेको पनि अवस्था छ। अब त्यसमा नेपालमा बसेका नेपालका चाहिँ संयन्त्रहरूलाई विदेशको राजदूतावासहरू मार्फत त्यसलाई इम्प्लिमेन्ट गर्ने हो भने एकदमै सम्भव छ। जे हामीले नेपालमा डकुमेन्टहरू हेर्छौँ त्यो विदेशमा पनि छ। विदेशमा हेरेर नेपाल सरकारका अङ्गहरू, राजदूतावास अथवा कन्सुलेटहरू, तिनीहरूले चाहिँ नेपाल सरकारलाई सहयोग गर्यो भने त्यसमा चाहिँ डेटा अद्यावधिक गरेर तुरुन्तै 1-2 महिनामै गर्न सक्ने अवस्था छ र त्यो सम्भव हुने कुरा हो। नेपालको मात्रै होइन, अरू देशका पनि त्यो सम्भव भएका छन्। नेपालले गर्न नसक्ने भन्ने कुरै हुँदैन। नेपाल सरकारले गर्छु भनेर हामीलाई वचन पनि दिएको छ। हामी विदेशमा बस्ने नेपालीहरू एकदमै धेरै आशावादी पनि छौँ र यो यसपटक विदेशमा फागुनमा हुने चुनावमा हामी चाहिँ नि भाग लिन पाइन्छ भनेर हामी चाहिँ नि एकदमै आशावादी छौँ। होइन, अब नेपालको जनसङ्ख्याको लगभग 20% भाग विदेशमा छ र विदेशमा बस्ने नेपाली भनेको अलिकति बुझेका सचेत नागरिकहरू पनि छन् र तिनीहरूले आफ्नो इन्कम भएको हुनाले अलिकति नेपालमा बस्ने आफ्ना घर परिवारहरूलाई इन्फ्लुएन्स गर्ने क्षमता पनि छ र विदेशमा बसेका मान्छेहरू अलिकति बढी बुझेका पनि हुन सक्छन्। त्यही कारणले विदेशमा बस्ने नेपालीहरूले जस्तो किसिमको इसारा गर्छन् तिनका घर परिवारले पनि त्यही नै सोच्ने हो। 20% नेपालीहरू विदेशमा छन् भने तिनीहरूको घरमा दुईजना मात्रै तिनीहरूले इन्फ्लुएन्स गर्यो भने लगभग 40% मान्छे त्यत्तिकै इन्फ्लुएन्स हुन्छ। भनेको नेपालको 50% जति जनसङ्ख्यामा विदेशमा बस्ने नेपालीहरूको इन्फ्लुएन्स हुन्छ। त्यो भएको हुनाले नेपालमा चुनाव लड्दाखेरि विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग र उहाँहरूको आकाङ्क्षा अनुसार पनि सरकारले काम गरेन भने चुनाव लड्ने मान्छेहरूलाई पनि त्यसले असर पर्छ। त्यो भएको हुनाले विदेशमा बस्ने नेपालीहरूलाई पनि नेपालमै बस्ने नेपाली सरह व्यवहार गरेर उनीहरूलाई पनि अधिकार दिएर उनीहरूको मत मन जित्नका लागि नेपालका सरकार, नागरिक समाज, राजनीतिक पार्टी को को चुनाव लड्ने आकाङ्क्षी हुनुहुन्छ उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, विदेशमा बस्ने नेपालीहरूको लगभग नेपालको चुनावमा 50% हात हुनसक्छ भन्ने मलाई लागेको छ। होइन, अब त्यो चाहिँ नि धेरै अप्सनहरू हुन सक्छन्। अब ठुलो देशहरूमा धेरै ठाउँमा गर्नुपर्ने पनि हुनसक्छ। सबभन्दा पहिलो कुरा त मैले अघि भनिसकेँ, राजदूतावासहरू मार्फत गराउने हो। दोस्रो कुरा कन्सुलेटहरूलाई प्रयोग गर्न सकिन्छ। अरू ठुला ठाउँहरूमा चाहिँ राजदूतावास अथवा कन्सुलेटहरूले एक्स्ट्रा ठाउँ पनि अपोइन्ट गरेर ठाउँहरू खोजेर मान्छेहरूलाई पाएक पर्ने ठाउँमा एभ्री स्टेटमा अथवा एभ्री उसमा सानसानो ठाउँमा त गर्न सकिँदैन। फर इक्जाम्पल अमेरिका एकदम ठुलो देश छ, त्यहाँ चाहिँ नि 5-7 ठाउँमा चाहिँ चुनाव गराइदियो भने इच्छा हुने मान्छेहरूले गएर भोट हाल्छन्। अब सानो सानो देशहरूमा एकै ठाउँमा जम्मा भएर मान्छेहरू भोट हाल्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले फिजिकलै भोट गर्ने अथवा डिजिटल भोट गर्ने, जस्तो अमेरिकाको चाहिँ चुनावमा विदेश के अरे देशभन्दा बाहिर भएका एब्सेन्टी ब्यालेट भन्छन्, तिनीहरू पेपर ब्यालेट पनि हुन्छ, त्यो चाहिँ नि देशभित्रै पनि पेपर ब्यालेट हुन्छ, विदेशबाट पनि पेपर ब्यालेट आउँछ र अन्तिममा त्यसलाई गन्ने चलन हुन्छ। त्यो गर्नुपर्ने आवश्यकता भयो भने गर्ने, नत्र रिजल्ट पहिले आइसक्छ पछि गनेर राख्ने चलन हुन्छ। त्यस्तै पनि गर्न सकिन्छ। तर अब नेपाल सरकारले एउटा रणनीति बनाएर कुन चाहिँ सजिलो हुन्छ त्यसलाई चाहिँ अपनाउनु पर्यो। सम्भव छ, उपायहरू छन्, त्यो चाहिँ खोजेर नेपाल सरकारले इम्प्लिमेन्ट गर्नलाई लाग्नु पर्यो, सम्भव छ। त्यस्तो हुँदैन, त्यो होइन। एनआरएनए भित्र भएका मान्छेहरू, विदेशमा बस्ने मान्छेहरू सबै एनआरएनए हुन्। उनीहरूलाई जुन चाहिँ नि सार्क मुलुकभन्दा बाहिर 2 वर्षभन्दा बढी समय बसेका विद्यार्थी र कूटनीतिक नियोगमा काम गरेका बाहेक सबै मान्छेहरू एनआरएनए हुन्। उनीहरू प्रत्येक देशमा जहाँ जहाँ भए पनि उनीहरूको समान अधिकार हुन्छ र ती मान्छेहरू नेतृत्वमा आउने उत्तिकै सम्भावना हुन्छ। ती सबै तपाईँ हाम्रो घरका दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ भने पनि उहाँहरू एनआरएनए हुनुभयो। उहाँहरूले गर्ने काम अथवा उहाँहरूले कसैलाई काम लगाउने अथवा उहाँहरूको सहयोग लिने हुनुभयो भने मैले पहिला मेरो घर परिवारमा, छिमेकमा, साथीभाइलाई सोध्छु, त्यस पछाडि भएन भने अरू मान्छेहरूलाई सोध्छु। सामान्य त्यो नर्मल टेन्डेन्सी नै हो। तर एनआरएनले गर्ने कामहरूमा आफ्ना मान्छेहरूलाई गर्ने अरूलाई नगर्ने भनेर छुट्याएको हुँदैन। कति कुराहरू कन्ट्याक्टको आधारमा गरिने हुन्छ, कति कुराहरू ओपनली मान्छेहरूसँग एउटा चाहिँ एप्लिकेसन आह्वान गरेर गर्ने कुराहरू हुन्छ। त्यसमा अब ओपन गर्नेमा म आफैले पनि अहिले सम्झिन्छु, हामीले एनआरएनएको सिइओ बनाउँदाखेरि हामीले ओपन इन्भाइट गरेका थियौँ। सबै मान्छेहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले एप्लिकेसन हालेर आफ्नो सिभी राखेर इन्टरभ्यू दिएर, इन्टरभ्यू पनि मल्टिपल लेभलमा चाहिँ इन्टरभ्यू दिएर आउनुभएको थियो र हामीले सकेसम्म सबभन्दा राम्रो मान्छेलाई चाहिँ नि सिइओ बनाएका थियौँ, 3-4 वर्ष 4 वर्ष अगाडि कुरा हो। भनेपछि एनआरएनले गर्ने कुरामा सकेसम्म फेयर गर्न कोसिस गर्छ, तर कहिलेकाहीँ एनआरएनएसँग परिचित नभएका अथवा कन्ट्याक्टमा नआएका मान्छेहरूले त्यो सूचना नपाएको हुनसक्छ। त्यो सूचनालाई चाहिँ हामीले सकेसम्म सर्वव्यापी गर्ने, सबै पत्रिकाहरूमा निकाल्ने कोसिस गर्छौँ। कहिलेकाहीँ त्यो समयको अभावले अथवा नेटवर्किङको अभावले भएको भए अब त्यो त्यस्तो परेको हुनसक्छ। तर एनआरएनमा बस्ने मान्छेहरूले चाहिँ आफ्ना मान्छे बनाऊ अथवा मैले चिनेको मान्छे मात्रै बनाऊ भन्ने चाहिँ हुँदैन। हामीले गर्ने कुरामा चाहिँ जसरी नेपालको कानुन छ, नेपालमा जे किसिमको चाहिँ नि एउटा व्यावहारिक र कानुनी हिसाबको कुराहरू छ त्यसैलाई हामीले पालना गर्ने हो र त्यही अनुसार काम गर्ने हो। नेपालमा बस्दाखेरि, अब विदेशमा बस्दाखेरि त्यही देशको कानुन अनुसार हामीले काम गर्छौँ। त्यो भएको हुनाले व्यक्तिगत रूपमा कसैलाई ल्याउने भन्दा नि यसलाई सकेसम्म फेयर गर्ने भन्ने हुन्छ। त्यस्तो कहीँ व्यक्तिगत रूपमा परेको भए चाहिँ मलाई चाहिँ थाहा छैन, तर हाम्रो प्रिन्सिपल्ली चाहिँ हामी सकेसम्म फेयर गर्ने र योग्य मान्छेले काम पाओस् भन्ने नै हो। हजुर, thank you, तपाईँहरूलाई पनि समय दिएर मलाई चाहिँ यहाँ बोलाउनु भयो, यहाँलाई धन्यवाद दिन्छु।